नमस्ते, तपाईहरुलाई स्वागत छ हाम्रो टेस्टिमोनियलमा। भिजा सक्सेस स्टोरीको टेस्टिमोनियल लिएर फेरि पनि आइसकेको छु म नजिला। आज हाम्रो साथमा हुनुहुन्छ कोभिड सिटौलाजी, जसले चाहिँ अलि अगाडि नै भिजा प्राप्त गर्नु आउने फुर्सद चाहिँ बल्ल आज पाउनु हो होइन त कोभिड।
छ।
सो उहाँको भिजा आएको छ एडिलेडमा रहेको युनिभर्सिटी, एडिलेड युनिभर्सिटीको लागि डिप्लोमा लिडिङ टु ब्याचलर प्रोग्रामको लागि। सो कोभिड कुन प्रोग्राममा जाँदैछ र के पढ्न जाने हो, के कसरी केआइसी आइपुग्यो बारेमा चाहिँ हामी उसँग विस्तृत रूपमा जानकारी लिँदैछौँ। कोभिड, तिमीलाई स्वागत छ र धेरै धेरै बधाई छ।
Thank you.
Face to face चाहिँ ढिला बधाई दिन पाइयो तिमीलाई है, अलिकति ढिला भयो एक हप्ता जति।
हजुर,
भिजा आउने साथ सबभन्दा व्यस्त मभन्दा धेरै व्यस्त तिमी भयो। ओके, घरको काम, ड्राइभिङहरू गयो, कता कता गयो नि त होइन।
को कामहरूले
ल ठिक छ, तिमी केआइसी चाहिँ कसरी आइपुग्यो त?
त्यही इन्फर्म रिलेसनले गर्दा मेरो मम्मी प्रिन्सिपल हुनुहुन्छ होला, थाहा नै छ स्कुलको। अनि यहाँ सरहरूको स्कुलहरूमा धेरै मिटिङहरू गर्नु हुँदो रहेछ, त्यही अनुसार मेरो मम्मीको स्कुलमा पनि पुग्नुभयो। त्यही अनुसार मम्मीले मलाई इन्ट्रोड्युस गर्नुभयो केआइसीमा।
ओके, सो रिलेटिभ्स वाइज त्यसरी भनौँ न, मम्मीको थ्रुबाट थाहा भएर तिमी केआइसी आइपुगेन। सो केआइसी आइसकेपछि तिमीले अस्ट्रेलिया प्रोसेसिङ गर्ने भने जुन डकुमेन्टेसन कुरा गर्नुपर्दा त तिम्रो फाइनेन्सियल डकुमेन्टमा त्यस्तो यताउता प्लान गर्न पर्ने त्यस्तो केही पनि थिएन, किन मम्मीको पनि राम्रै इन्कम, ड्याडीको पनि राम्रै इन्कमै, त्यस्तो खासै त्यस्तो थिएन होइन।
प्लान गर्नुपर्ने त थिएन खासै त्यस्तो।
सो अब तिमी एडिलेड नै जाने भनेर डिसिसन चाहिँ कसरी लियो त?
अब रिलेटिभ्स त हुनुहुन्छ, अब कलेज अब सहिलो हुन्छ भनेर अब कलेज कति टाढो पर्छ त्यही अनुसार त फाइनल डिसिजन हुन्छ।
कोही हुनुहुन्छ त्यहाँ? खासै टाढा त पर्दैन तिम्रो त्यहाँबाट है।
त्यही अब हेरौँ न, गएपछि थाहा हुन्छ त्यो त। अब बस्ने चाहिँ त्यही प्लानिङै छ।
ल ठिक छ, रिलेटिभसँगै बस्छौ नि होइन।
हजुर,
अब तिमी के कोर्स पढ्न जाँदैछौ त?
म आइटीको साइबर सेक्युरिटी फिल्डमा जाँदैछु अहिले।
ब्याचलर होइन, डिप्लोमा लिडिङ टु bachelor लागि त होइन।
हजुर, diploma leading to bachelor.
Okay, so KIC आइसकेपछि तिमीले अफर डिपार्टमेन्ट रिसेप्सनदेखि त केआइसीको हरेक मेम्बरसम्म तिमी कनेक्ट हुँदै गयो नि त। इन्डिभिजुअल सबैसँग भएन होला, तर सर्टेन डिफ्रेन्ट स्टेजमा डिफ्रेन्ट डिफ्रेन्ट पर्सनसँग तिमी कनेक्ट हुँदै गएर। सो यो दौरानमा तिमीलाई प्रोसेसिङ गर्दा कतिको सजिलो अप्ठ्यारो के कस्तो रह्यो तिम्रो अनुभव?
प्रोसेसिङ त सजिलै थियो, अब कलेजहरूले ढिलो पारेको होला पनि थाहा नै छ। त्यो 2 मन्थ्स त वेस्ट नै भयो त्यो कलेजले गर्दाखेरि।
हो नि,
नभए प्रोसेसिङ त उता मलाई अनिल सरले पनि तल डकुमेन्टेसनहरू अरूले 2-3 हप्तामा ल्याउँछ, मैले एक हप्तामै ल्याइसकेको डकुमेन्ट, लोनको डकुमेन्ट पनि छिटो भएको थियो, कलेजले ढिलो पारिदियो।
हो हो, किन अलमोस्ट सबै रेडी थियो है, युनिभर्सिटीले ढिला गरेर हामीले फेरि पछि अर्को युनिभर्सिटी चेन्ज गऱ्यौँ, यताउता गऱ्यौँ होइन।
फेरि पछि अर्कोमा त्यो चाहिँ छिटै भयो, एप्लाई गरेको 1 विकमै भयो होला।
ओ ठिक छ, कहिले यस्तै हो अस्ट्रेलियाको अप्लाई गर्दा कहिले युनिभर्सिटी कुनै युनिभर्सिटीलाई चित्त बुझेर डकुमेन्ट अर्कोलाई बुझ्दैन, ब्याक एन्ड फोर्थ गरिराखेको हुन्छ, अर्कोले टक्क लाएर भइहाल्छ। एट the and चाहिँ हाम्रो भिजा ग्रान्ट भयो, तिमीले पढ्न खोजेको सब्जेक्ट पनि पायौ होइन त।
हजुर,
सो फाइनेन्सियलमा हाम्रो कुनै पनि डाउट छैन भने प्रब्लम नै भएन होइन।
छैन।
सो अब कहिले जाने प्लान गर्दैछौ त तिमी?
अब सेप्टेम्बर 26को प्लानिङ छ, फ्लाइटको डिटेल्सहरू पनि हेरिरहेछौँ, अब बुकिङ बाँकी छ।
सेप्टेम्बर तिमी लगभग दसैँको छेउछाउमा हुने भयो होइन त?
दसैँको 5-6 दिन अगाडि।
ओहो ल ठिक छ। सो दसैँको अलि अगाडितिर जान्छौ, टिकटमा पनि अलिकति हाई प्राइस नै हुनसक्छ, चाँडै नै बुक गरिहाल्नुपर्छ है।
होइन बुक होइन, प्राइस त लो नै हेरिरहेको छौँ, डिले टाइम र प्राइस अब हाई प्राइसमा त कहाँ सकिन्छ।
ठिक छ, जस्ट कम्पेयर गरेर गर्न सक्छौ त्यो।
हजुर,
सो अब तिम्रो यो प्रोसेसिङ गरिराख्दाखेरिको अनुभव आफ्टर गेटिङ the visa होइन, भिजा आउटकम आइसकेपछि अब आउने जति पनि स्टुडेन्टहरूले प्लानिङ गर्दै हुन्छ, भर्खर पनि 12को रिजल्ट आएको छ होइन, कतिपय भाइ बहिनीहरूले अब ट्रान्सक्रिप्ट लिनै बाँकी छ, सो उहाँहरूलाई चाहिँ के रिकमेन्ड गर्छौ त केआइसीको लागि, के भन्न चाहन्छौ?
केआइसीको सिस्टम प्रोभाइड चाहिँ राम्रै छ, तर कलेज चाहिँ राम्रोसँग छान्नु भनेर भन्छ।
कुनै ढिला हुने ओर्ने कलेजहरूमा जस्ट प्लान बी राख्नु पर्यो होइन, प्लान बी पनि सँगसँगै राख्नु पर्यो, त्यो भयो भने प्रब्लम भएन होइन त।
कलेजहरू हेरेर सस्तोलाई नछान्नु।
अरू केही छ तिमी केही भन्न चाहन्छौ?
हजुर, म त सेटिस्फाइड छु, खासै केही छैन अरू भन्दा त।
अरू खासै छैन। ल अल the best. अब उता आफ्नो रिलेटिभ्स भए पनि तिम्रो तर्फबाट गर्नुपर्ने मेहनत दुःखहरू भनेको गर्नुपर्ने नै छ। अब तिमी यहाँ मम्मी ड्याडीसँग बसेको थियौ, तिमी एक्लो बच्चा जस्तो पनि लागेको छ है मलाई होइन, भाइ पनि छ है।
होइन, भाइ पनि छ मेरो।
सो भनिसकेपछि अब यहाँ मम्मी ड्याडीसँग तिमी एकदमै बसेर सबै कुरा मम्मी ड्याडीले तिमीलाई हेल्प गर्नुहुन्थेन, अब अलमोस्ट सबै आफैले नै गर्नुपर्ने हुन्छ होइन, पढाइदेखि लिएर सबै म्यानेज गर्नु पर्यो।
हजुर
सो अलिकति अहिले तिमीले टाइम दिएर मेहनत गर्यौ भने फ्युचर धेरै नै राम्रो हुनेछ। सो अल the best, राम्रोसँग पढ्नु ओर्नु है त कोभिड।
हजुर, thank you.
हस् ल।
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।